नेपाली सडकको राजा कहलिएको सुजुकी आज नेपाली अटो बजारबाटै हराउने अवस्थामा पुगेको छ। एकातिर टाटा, बीवाईडी, हुन्डाई जस्ता ब्रान्डहरू बिजुली गाडी लिएर दौडिरहेका छन्, अर्कोतिर सुजुकी पेट्रोलमै अल्झिएको छ। बिजनेस सोमा हामी लामो समय नेपालमा नम्बर 1 कार ब्रान्ड रहेको सुजुकी कसरी अहिले चारपाङ्ग्रे गाडी बजारबाटै हराउने चरणमा पुग्यो भन्ने बताउनेछौँ। आजको मितिमा सुजुकी ब्रान्ड नेपाली अटो बजारमा छैटौँ स्थानमा धकेलिएको छ। यही अवस्था रहे अबको वर्ष सुजुकी टप 10 अटो ब्रान्डभित्र नरहने सम्भावना छ। तर सुजुकीको विगत यति कमजोर थिएन। सन् 2021सम्म नेपालको नम्बर 1 अटो ब्रान्ड थियो। प्यासेन्जर कार सेगमेन्टमा यो ब्रान्डको वर्चस्व थियो। सुजुकी ब्रान्डका गाडीहरूको नेपालमा आधिकारिक बिक्री वितरण सन् 1981मा नै सुरु भएको थियो। सुजुकी जापानिज कम्पनी हो। यसले भारतमा मारुतिसँगको कोल्याबोरेसनमा गाडी उत्पादन गर्दै आएको छ। यसले बजेट मूल्यमै कारहरू बनायो र बेच्यो। जापानिज प्रविधि अनि तुलनात्मक रूपमा सस्तो मूल्यका कारण सुजुकी नेपालमा छिट्टै लोकप्रिय बन्यो। सन् 2017मा आइपुग्दा सुजुकी नेपाली अटो बजारको 40% हिस्सा ओगट्न सफल भयो। नेपालमा अहिले गुडिरहेका ट्याक्सीहरू हेर्नुभयो भने पुराना ट्याक्सी त सबैजसो सुजुकीकै मारुति 800 हुन्। त्यसपछि बजारमा आएका नयाँ ट्याक्सी समेत धेरै सुजुकीकै अल्टो मोडलका थिए। त्यसपछि मात्रै ह्युन्डाईको इयोन। प्यासेन्जर कार सेगमेन्टमा समेत सुजुकीका गाडीहरूको माग अरूको भन्दा धेरै थियो। नेपालमा सुजुकीको अल्टो गाडी लामो समय इन्ट्री लेभलको नम्बर 1 गाडीकै रूपमा रहन गयो। त्यसकै बलमा सुजुकी धेरै कार बेच्ने र बजार हिस्सा धेरै ओगट्ने कम्पनी बनिरह्यो। बलियो सर्भिस नेटवर्क र राम्रो आफ्टर सेल्स सर्भिसका कारण पनि सुजुकीका गाडीमा आकर्षण रहिरह्यो। सुजुकीको एस्प्रेसो, वेगनआर, Celerio, Ertiga, Vitara, Brezza, Ignis, Dzire, Swift, Baleno जस्ता कारहरूले सुजुकीलाई नम्बर 1 ब्रान्ड बन्न सघाइरह्यो। नेपालमा सहरीदेखि सहर उन्मुख क्षेत्रसम्म नै सुजुकीको बजार राम्रो थियो। ओम्नी र इको लगायतका भ्यानले पनि चारपाङ्ग्रे सवारीमा सुजुकीको वर्चस्व स्थापित गर्न सघाइरहे। सहरी क्षेत्रमा मान्छेदेखि सामान बोक्नसम्म यस्ता भ्यानहरू सहयोगी साबित भए, जसले सुजुकीको ब्रान्डिङमा निकै सहयोग गर्यो। सन् 2020सम्म प्रतिस्पर्धीहरू सुजुकीको नजिक पनि थिएनन्, त्यसैले सुजुकीलाई ढुक्कै थियो। नेपालमा सिजी होल्डिङ्स अन्तर्गतको सिजी मोटोकर्प यसको आधिकारिक विक्रेता हो। नाडा अटोमोबिल्स एसोसिएसन अफ नेपालका अध्यक्ष समेत रहेका करण चौधरीले सिजी मोटोकर्पको नेतृत्व गर्छन्। चौधरी समूहको स्वामित्वका कारण पनि यो ब्रान्डले नेपालमा यति छिट्टै नराम्रो धक्का खाला भन्ने अनुमान नै थिएन। तर पछिल्लो 4-5 वर्षमा नेपालमा विद्युतीय गाडीको बहाव यसरी आयो कि सुजुकीलाई बढारेर एकैपटक किनारामा पुर्याइदिएको छ। आर्थिक वर्ष 2077-78मा कुल 15,113वटा गाडी आयात हुँदा विद्युतीय गाडीको सङ्ख्या 249 मात्र थियो। त्यसयता बढ्न थालेको बिजुली गाडीको बजार गत वर्षसम्म आइपुग्दा उल्टो भएको छ। गत वर्ष 2081-82मा नेपालले 13,569वटा बिजुली गाडी आयात गर्दा 4,958 मात्रै डिजेल पेट्रोल गाडी आयात गरेको थियो। नेपाली बजारमा उपभोक्ताहरू बिजुली गाडीका विकल्पहरू खोज्न थालिसक्दा सुजुकीले पेट्रोल र डिजेल गाडी मात्र उत्पादन गरिरह्यो। परिणाम बजारबाटै हराउने अवस्था आइसकेको छ। अब प्रश्न उठ्छ, किन विद्युतीय गाडीमा गएन त सुजुकी? यसमा कम्पनीको रणनीतिले काम गरेको छ। टाटा र हुन्डाईले बिजुली गाडीको विकासमा लगानी गर्दै गर्दा सुजुकी हात बाँधेर बस्यो। सायद भारतमा सुस्त मात्रामा मात्रै बढिरहेको बिजुली गाडीको बजारमा उसले भविष्य देखेन। अहिले पनि भारतमा बिजुली गाडीको माग निकै कम छ। त्यसको मुख्य कारण भारत सरकारको नीति पनि हो। भारतीय सरकारले करबाटै चिनिया गाडीलाई निरुत्साहित गरेको छ, जसले गर्दा भारतीय बजारमा चिनिया बिजुली गाडीको माग कमजोर छ। भारतमै उत्पादित टाटा र महिन्द्राका बिजुली गाडीमा पनि उपभोक्ताको आकर्षण कम रह्यो। त्यसैले सुजुकीले बिजुली गाडीमा धेरै लगानी नै गरेन। बरु टोयोटासँग मिलेर हाइब्रिड गाडी उत्पादन थाल्यो। ग्रान्ड भिटारा, एर्टिगा हाइब्रिड जस्ता गाडी बजारमा ल्यायो।
भारतकै तथ्याङ्क हेर्ने हो भने सुजुकी अहिले पनि त्यहाँको नम्बर 1 अटो ब्रान्ड हो। नेपाली अटो बजारले भने युटर्न नै लियो। 6 वर्षमै नेपालको इभी एडप्सन रेट 2%बाट बढेर 73% भइसकेको छ। अर्थात् अहिले नेपाली बजारमा बेचिने गाडीहरूमा 73% इभी नै हुन्छन्। यस्तो अवस्थामा बिजुली गाडी नै नभएको सुजुकी नेपालमा नम्बर 1 बनिरहन सक्ने कुरा नै भएन। सन् 2024कै तथ्याङ्क हेर्नुहोस्, सुजुकीको 831वटा गाडी नेपालमा आयात भएका छन्, जबकि टाटाले सबैभन्दा धेरै 5741वटा गाडी नेपाल भित्राएको थियो। दोस्रो नम्बरको बीवाइडीले 3530 र तेस्रो नम्बरको ह्युन्डाईले 1552वटा गाडी नेपाल ल्याएको थियो। सन् 2025को ताजा तथ्याङ्क नआए पनि अहिले बजार हिस्सामा थप उथलपुथल भइसकेको छ। चिनिया ब्रान्डहरूले भारतीय ब्रान्डहरूलाई हायल कायल पारेका छन् र यो स्पष्ट छ, जोसँग बिजुली गाडी छैन तिनीहरू नेपाली बजारमा अस्तित्वमै रहन सक्दैनन्। करण चौधरीले यो कुरा नबुझ्ने कुरै भएन। त्यसैले नाडा अटो सोमा ई भिटारा डिस्प्ले गरिएको छ। यो करण चौधरीको सिजी मोटोकर्पको स्ट्राटेजिक मुभ हो, किनकि यो गाडी भारतमै लन्च भइसकेको छैन। आगामी सेप्टेम्बरमा लन्च हुने अनुमान छ। प्राय धेरै गाडी त भारतमा लन्च हुनासाथ नेपाल आउँदै आउँदैनन्। नाडामा डिस्प्ले गरिएको ई भिटाराको बुकिङ समेत लिइएको छैन। कम्पनीले गाडीको फिचरहरूबारे पनि सबै कुरा खुलाएको छैन, तर आधारभूत रूपमा ई भिटारा कस्तो हुन्छ भन्ने थाहा भइसक्यो। त्यसले सुजुकीका लोयल कस्टमरहरूलाई थोरै भए पनि उत्साहित भने बनाएको छ। कम्पनीको विश्वास छ कि सिजी मोटोकर्पलाई गुमिसकेको अटो बजारमा टिक्न ई भिटाराले सञ्जीवनीको काम गर्न सक्छ।
वर्षौँको प्रतीक्षापछि फाइनली सुजुकी पनि इभी रेसमा अब अगाडि आउने भयो होइन। त्यसको पहिलो मोडल चाहिँ हाम्रो ई भिटारा हो होइन। पर then again यो पहिलो हो, अन्तिम चाहिँ होइन। 2030सम्म अरू निकै ब्याट्री इलेक्ट्रिक भेहिकल्सहरू चाहिँ सुजुकीको आउनेवाला छ। अहिले हामीसँग ई भिटारा छ होइन। यसमा पनि अब एउटा रमाइलो चिज के छ भने यसमा दुईवटा ब्याट्री प्याक अप्सनमा नेपालमा आउँछ है। एउटा 49 किलोवाट our र एउटा 61 किलोवाट आवरको ब्याट्री प्याकको चाहिँ नेपालमा आउँछ। अब अहिलेको मार्केट हेर्ने हो भने इभीमय भइसकेको छ। हो, हामीसँग यो पास्ट 2 इयर्स इभी नभएर अलिकति हामीलाई गाह्रो चाहिँ महसुस भएको होइन, किन पेट्रोल गाडीको हजुरलाई थाहै छ सरकारको नीतिहरू होइन, यी कुराहरूमा धेरै कुरामा आइस भेहिकललाई त समस्या परेको, जसले गर्दा डिमान्ड सप्रेस भयो होइन। अब finally we have a EV car होइन। अब हामीलाई चाहिँ के भयो भने हाम्रो स्टेबलमा 2 गुड मोडल्सहरू भयो, एउटा आइस भेहिकल्सहरूको स्ट्रङ रेन्ज र ई भिटाराको। सो त्यसले चाहिँ हाम्रो ओभरअल सेल्सलाई बुस्ट गर्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
सुजुकीले अरू मोडलका बिजुली गाडीहरू पनि उत्पादन गर्दैछ। यदि ई भिटाराले थोरै राहत दियो भने पनि नेपाली अटो बजारमा सुजुकीको पुनरागमनको बाटो खुल्न सक्छ। तर तत्काल नै सुजुकीको लाइनअपमा रहेका गाडीले नेपालको इभी बजारको माग सम्बोधन गर्नेमा भने शङ्का छ, किनकि अब बिजुली गाडी भएर मात्र हुँदैन, चिनिया गाडीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अब्बल प्रडक्ट नै चाहिन्छ। तपाईँलाई के लाग्छ, ई भिटाराले नेपालमा सुजुकी ब्रान्डलाई टिकाइराख्न सक्ला? सुजुकीको नेपालमा भविष्य के होला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।